चाहिँ बुढा बुढी हुनुभएकोलाई ज्येष्ठ नागरिक स्कुल खुलेको के, कस्तो राम्रो भित्र पनि। अनि भित्र क्लास हुँदै रहेछ। हामी चाहिँ हेर्न आएको। राम्रो लाग्यो। गार्डनहरू पनि कस्तो राम्रो भइरहेको। ज्येष्ठ नागरिक क्लासहरू भइरहेको रहेछ।
राम नाम गाउँछु म रामैमा रमाउँछु, हे राम नाम गाउँछु म रामैमा रमाउँछु। सबै। हरे राम नाम गाउँछु म रामैमा रमाउँछु, हे राम नाम गाउँछु म रामैमा।
आज यत्रो म 23 वर्षको हुँदा म ज्येष्ठ नागरिक स्कुल
देख्न पाइयो, खुसी लाग्यो।
यो रामपुर, पाल्पा रामपुरमा यति राम्रो नगरपालिकाले यति राम्रो व्यवस्थित गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद। यस्तो खुसी लाग्यो, खुसी लाग्यो नि दिदीहरू।
खुसी लाग्यो। मलाई लागेको थियो छ, स्कुल छ, तर मन्थली हाम्रो बच्चाहरूलाई मन्थली स्कुल पढाउँछौँ नि, तर त्यस्तोवाला सोचेको थिएँ, तर नाइ, यहाँको नगरपालिकाले फ्री।
तर कस्तो राम्रो गरिदिएको रहेछ, देख्न पाइयो, खुसी लाग्यो।
रमाइलो। यस्तो हरेक ठाउँमा हो। हामी चाहिँ अब पुरानो खरले छाएको घर हेर्न जाँदैछौँ। पुरा पहिला पहिला जमानामा अब टिन हुन्थेन, सिमेन्ट हुन्थेन गाउँतिर।
अनि त्यो पहिलाको परम्पराहरू झझल्काउने खालको बुढापाकाहरूले त्यही खोज्नुहुन्छ नि त अहिले। त्यो चाहिँ अहिले यहाँ सञ्चालन भइरहेको रहेछ। अनि त्यो देख्न पाइयो। सबै कुरा त थाहा हुन्न नि त, हामीलाई पनि थाहा छैन पहिला पहिलाको, तर यहाँ चाहिँ कस्तो राम्रो।
चाहिँ अब खरले छाएको घर, पुरानो घरमा प्रवेश गर्दैछु, जहाँ हजुरहरूले देख्न सक्नुहुन्छ सर्वप्रथम कुचो, खरको कुचो यसरी सफा गर्नुहुन्थ्यो पहिला हाम्रो हजुरबा जिजुबाहरूले, झातोले पिस्नुहुन्थ्यो।
अनि ढिकीहरू।
कुट्नुहुन्थ्यो।
तर कस्तो राम्रो छ भाइ।
यसरी।
चाहिँ ठ्याक्क कालीगण्डकीको साइडमा यतापट्टि नदी, अनि यहाँ
कालीगण्डकी।
यहाँ चाहिँ ठ्याक्क कालीगण्डकीको छेउनिर यता साइडमा रहेछ। अनि कति ज्येष्ठ नागरिक स्कुलको लागि बस पनि छुट्दो रहेछ यहाँबाट। कस्तो राम्रो सुविधा, खुसी लाग्यो। यहाँ चाहिँ धेरै विकसित भएको रहेछ।
सक्छौँ, यहाँ स्वास्थ्य कक्ष पनि छ, ज्येष्ठ नागरिकहरूलाई चेक जाँच गर्नको लागि यहाँ राखिएको छ।
अनि कार्यालय, सम्पर्क सचिवालय सबै यतापट्टि छ, उता स्कुल छ, तर कस्तो राम्रो व्यवस्थित भएको रहेछ। आजलाई चाहिँ यति। अब अरू भिडियो हेर्दै राख्नु होला। हामीले यस्तै यस्तै भिडियो राख्छौँ।
राख्छौँ।
यो चाहिँ पाल्पाको रामपुर।